नमस्कार, कार्यक्रम क्षितिजभन्दा परको पर्खाइमा रहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। कार्यक्रममा हामी समाजका विभिन्न व्यक्तिहरूसँग, विभिन्न क्षेत्रका व्यक्तिहरूसँग कुराकानी गर्दै आएका छौँ। यसै क्रममा आज हामी गीत सङ्गीतको क्षेत्रका एकजना मूर्धन्य व्यक्तित्व, सुमधुर स्वरकी धनी, धेरैको मन मस्तिष्कमा बस्न सफल नारी स्रष्टासँग कुराकानी गर्न गइरहेका छौँ। आज हामी वरिष्ठ गायिका ज्ञानु राणासँग कुराकानी गर्न गइरहेका छौँ। उहाँले सिरीमा सिरी निकान्छा बतासै चल्यो, मान्छेको माया यहाँ खोलाको पानी जस्तै, सल्लाइ हो जोबन कल्लाइ हो जस्ता एकदमै लोकप्रिय गीतहरू गाउनुभएको छ र दशकौं यो यात्रामा क्रियाशील हुनुहुन्छ। आउनुहोस्, आजका अतिथि ज्ञानु राणालाई स्वागत गरौँ। स्वागत छ दिदी यहाँलाई।
नमस्ते, मेरो पनि बहिनीलाई धेरै धेरै स्वागत छ।
हजुर, दैनिकी कस्तो बित्दैछ दिदी हिजो आज?
त्यही हो, अहिले धेरै चिसो छ है। अब आफ्नो सङ्गीतको अलिकति अभ्यास गर्ने, किताबहरू पढ्ने, अनि त्यस्तैमा गइरहेछ आजकल।
हजुर, अब यहाँको बारेमा त धेरैलाई जानकारै हुनुहुन्छ होइन, धेरैलाई थाहा नै छ, तर पनि नयाँले जसले यो कार्यक्रम पहिलोचोटि हेर्दै हुनुहुन्छ होइन, उहाँहरूलाई पनि जिज्ञासा हुनसक्छ। यो विगत फर्किँदा होइन, यहाँको यो गायनमा रस कसरी बस्यो?
अब सबभन्दा पहिला त म पोखरा बाटुले चौर मेरो घर होइन। अब मेरो बुवा चाहिँ जनकवि केशरी धर्मराज थापा, आमा सावित्री थापा होइन। पोखरामै मेरो एकदम सङ्गीतमय वातावरणमा मेरो बाल्यकाल बित्यो। बुवाले नै एउटा हात समाएर मलाई सङ्गीतमा एउटा अग्रसर गराएर अनि मेरो आफ्नो साङ्गीतिक जीवन मेरो 13-14 वर्षको उमेरदेखि काठमाडौँमै लिएर आउनुभयो मलाई। अनि काठमाडौँमा आएपछि हामी दिल्ली बजारमा डेरामा बस्थ्यौँ। त्यहाँ मेरो बुवा त्यति बेला चाहिँ रेडियो नेपालको लोकगीत प्रबन्धक हुनुहुन्थ्यो। अनि उहाँले लोकगीतहरूको एउटा कार्यक्रम एकदम राम्रो चलाउनुहुन्थ्यो। अनि म पनि त्यही सिलसिलामा स्कुलमा पनि पढ्थेँ। अनि बुवाले चाहिँ मलाई के भन्नुभयो भने, एकचोटि बुवाले एउटा गीत सिकाउँदै हुनुहुन्थ्यो कोही कुनै कलाकारलाई। म पनि एकदम सुनिरहन्थेँ मेरो बुवाले सिकाएको गीतहरू। म आफै अनि पछि म एक्लै त्यो गीत गुनगुनाएर म आफै खेल्ने गर्थेँ। त्यस्तो गर्दा चाहिँ मेरो बुवाले त्यो सिकाएले गाएको भन्दा मैले गाएको राम्रो लागेछ, मैले गुनगुनाएको मन परेछ। अनि तिमीले यो गीत त राम्रो गायो छोरी ज्ञानु, म रेडियोमा लगेर तिमीलाई नै गवाउँछु भन्नुभयो। अनि म 14-15 वर्षको थिएँ त्यति बेला। अनि त्यति बेला अनि बुवाले आफै मलाई रेडियो नेपालमा लिएर गएर त्यो गीत चाहिँ लाइभ रेकर्डिङ हुन्थ्यो। त्यति बेला भोइस टेस्टको चलन पनि थिएन, एक जसको स्वर लाइभ रेकर्डिङ। अनि मलाई एकैचोटि स्टुडियोमा लिएर गएर अनि त्यति बेला मलाई गवाउनु भएको लोकगीत सुरुबाट सुरु गरेको मैले।
सुरुवातको गीत जुन यहाँले होइन लाइभमा चाहिँ गाउनु भएको थियो।
हजुर। अनि त्यो के थियो भने त्यो गीत चाहिँ जानी कहाँ हो राधे बाटो देखाइदेऊ, फर्केर आउला कि दिनभरिलाई भन्ने गीत जुन मैले पहिलोचोटि गाएँ। अनि त्यति बेला फर्स्ट मेरो गीत लोकगीतबाटै मैले सुरुवात गरेको त्यो पहिलो गीतै हो।
ए, अलिकति सुन्नु न।
ए, सुनिहाल्ने।
सुनिहाल्ने।
अब आजको ठ्याक्कै 50 वर्ष अगाडिको गीत हो यो मैले गाएको। त्यति बेला म सानो टुक्रा सुनाइदिन्छु। जाने कहाँ राजै बाटो देखाइदे, फर्केर आउला कि दिनभरिलाई मेरो, फर्केर आउला कि दिनभरिलाई, जाने कहाँ राजै बाटो देखाइदेऊ, फर्केर आउला कि दिनभरिलाई मेरो, फर्केर आउला कि दिनभरिलाई।
हजुर, धन्यवाद। यो उमेरसम्म पनि अझ उस्तै होइन, उस्तै निखारता, उस्तै सुमधुर यहाँको आवाज छ। के गर्नुहुन्छ यो दैनिक यसलाई चाहिँ कायम राख्नको लागि?
म अरू त केही गर्दिनँ, अब म खानपानमा पनि अलिकति मेरो बारेकै छु।
हजुर।
र गीतहरू गाइरहन्छु म, त्यही हो।
एकदमै स्वर किन्नरी होइन?
होइन, म गीत चाहिँ गाइरहन्छु। अनि त्यही भएर अनि अहिले अलि सम्झना पनि मलाई अलिकति अब धेरै पहिलाको गीत हो, सम्झना नि अलि गाह्रो भयो कि आउनलाई, अनि के आउँछ कि आउँदैन भनेको, तैपनि भगवान् कृपाले आयो।
पहिलाको भयो। हजुर हजुर। अब एउटा इतिहास यहाँले बोक्नु भएको छ होइन, यहाँलाई चाहिँ केहीले के भन्दा रहेछन् भने यो धेरै सुनिएकी तर कम खोजिएकी ज्ञानु राणा भन्दा रहेछन्, त्यस्तो हो?
ए त्यो त हो नै, किनभने जति हाम्रो मित्र राष्ट्र देश भारतमा अरू कन्ट्रीहरूमा जति कलाकारहरूको एउटा ऊ छ नि, एउटा रेस्पेक्ट, एउटा इज्जत छ नि, त्यो चाहिँ हाम्रो नेपालमा चाहिँ छैन के। कतिपय कलाकारहरू बिचराहरू कति कस्तो नराम्रो एउटा दर्दनाक मृत्यु पनि भएको छ कि। अब जस्तै अब कलाकारहरूले त्यति इज्जत र त्यति सरकारले हेरेको जस्तो चाहिँ मलाई कसैलाई पनि लाग्दैन कवि कलाकारहरूलाई। अब उनीहरूले त अब जिन्दगीभर एउटा साधना गरेर दिन बिताएको हुन्छन् होइन, आफ्नो सङ्गीत कलामा उनीहरूले आफ्नो जिन्दगी नै सर्वस्व एउटा अर्पण गरे हुन्छ। अनि त्यो चाहिँ एउटा हाम्रो देशमा चाहिँ त्यो छैन के। अब बाहिर विदेशहरूमा चाहिँ कलाकारहरूको इज्जत छ, उहाँहरूलाई सरकारहरूले धेरै मान्यता दिनुभएको छ, यहाँ चाहिँ त्यो छैन। अनि त्यसको लागि दुःख लाग्छ। अनि त्यही भएर अब कति कलाकारहरूको त लास पनि उठाउन नसकेर हामीले पहिला पहिला त एउटा कल्चर प्रोग्राम गरेर पैसा इकट्ठा गरेर पनि लास उठाएको छौँ कि, एउटा उदाहरण छ त्यो दुई चारजनाहरूको।
हजुर
त्यसकारण यो अलि दुःख लाग्छ मलाई नेपालको चाहिँ स्थिति।
हजुर। अब यहाँसँगै गाउनुभएका समकालीन होइन, यहाँका अग्रज समकालीन साथीहरू पनि अधिकांश अघि हामी अफ the रेकर्डमा नै कुरा गऱ्यौँ, स्वर्गीय भइसक्नुभयो। कतिपय स्रष्टाहरूलाई कस्तो हुन्छ भने उहाँहरू बितिसके पछाडि, मरिसके पछाडि सम्झने चलन पनि छ होइन। बाचिन्जेलका स्रष्टाहरूलाई यो सम्झनु नसक्नुको कारण चाहिँ के होला? किन खोजिएन, किन सम्झिएन?
यो चलनै यस्तो छ, किन खोजेन होइन कि चलनै यहाँको यस्तो छ कि जब मृत्यु हुन्छ अनि तब ए उहाँले यस्तो राम्रो गाउनुभयो, उहाँले यस्तो राम्रो सङ्गीत भर्नुभयो, उहाँले यस्तो राम्रो लेख्नुभयो भनेर 13 दिनको दिन फोटोमा माल्यार्पण गरेर गुणगान गर्ने, अनि त्यसपछि अनि सिद्धियो। अनि त्यसपछि अनि एक दिन त्यो दिनभरि गीत बजाइदिने रेडियोमा या एफएममा, अनि भोलिपल्टबाट फेरि सिद्धियो, त्यही दिन एक दिनको लागि हुन्छ।
भोलिपल्टबाट बिर्स्यो।
अनि फोटो झुन्ड्याएर सबैले माल्य अर्पण गर्छन्। त्यति हो कलाकारहरूको के पनि छैन क्या, इज्जतहरू के पनि छैन। अनि बाचिन्जेल पनि अब कति कसले के खायो होला, कसरी जिन्दगी बितायो होला, तिनीहरूले कसरी एउटा बिरामी छन् कि कस्तो छ उसको हेल्थ कस्तो छ, यिनीहरूले जिन्दगीभर आफ्नो सङ्गीतको लागि साधना गरेका छन्, तपस्या गरेका छन्, हाम्रो देशको गीतहरू गाएका छन् भने कोही सोचाइ खोइ त्यो छैन के।
हो।
विडम्बना यही छ कि। अनि यही भएर दुःख लाग्छ। अनि मरेपछि 13 दिनको दिन जमघट गयो अनि गुणगान गर्यो। चलनै यस्तै छ बहिनी यहाँको, यो चलनै हो।
हुन त अब कलाकारको सम्मानका लागि भनेर विभिन्न सङ्घ संस्थाहरू पनि खोलिएका छन्, तर पनि अझै पनि अवस्था उस्तै छ।
त्यो खोलिएको त छ, तर त्यो सुचारू रूपले चल्न सकेको छैन के। खालि खोलिएको यस्तो भएको छ भनेर एउटा देखावटी मात्रै छ। त्यसकारण यो कलाकारहरूको लागि चाहिँ मैले चाहिँ देखेको छु कि अब हामी पनि अब त्यही बाटोमा जान्छौँ। अब मैले गाएका कतिपय गायकहरू अब जस्तै नारायण गोपाल दाई, अब गोपाल योन्जन दाईहरू, प्रेमध्वज दाईहरू, फत्तेमान दाई, जयनन्द लामा, यिनीहरू सबैसँग त मैले गाएको छु नि, राम थापा, सबैजनासँग मैले गीत गाएको छु कि।
हो।
तर उहाँहरू अहिले कोही पनि हुनुहुन्न, सबैजना बितिसक्नुभयो। अमर दाईको सङ्गीतमै मैले सयौँ थुङ्गा फुलका हामी भन्ने यो राष्ट्रिय गीत मैले गाएको, मै छु त्यसमा होइन।
हजुर।
अब अरू पनि यो मालती मङ्गलले भन्ने जुन एउटा अपेरा गर्नुभयो, त्यसमा पनि मैले धेरै अपेरा गीति नाटकमा पनि मैले गाएको छु अमर गुरुङ दाईको।
बाँचिरहेका स्रष्टाहरूलाई पनि अपहेलना गरे जस्तै छ होइन। अब सम्मान पत्रले मात्रै भन्दा पनि विभिन्न सेवा सुविधा दिने कुरामा चाहिँ सरकार चुकेको छ।
अब त्यो सेवा सुविधा भन्ने कुरा त छँदै छैन। कतिपय हाम्रा मेरै गायिकाहरूलाई अहिले अब भनौँ कतिजना विभिन्न रोग लाग्यो होइन गायिकाहरूलाई, 3-4 जनालाई, तर खोइ उहाँहरूको एउटा सहयोग पनि हुनुपर्थ्यो होइन।
हो हो हो।
त्यो कति एकदम घातक एउटा रोगहरू लाग्यो, बिरामी हुनुभयो बिचराहरू, त्यो उपस्थिति केही पनि देखिएन।
सरकारको उपस्थिति नै देखिएन भनौँ न होइन। हो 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 हो।
मेरै समकालीन गायिकाहरू कति राम्रा राम्रा गायिकाहरूलाई रोग लाग्यो होइन। अब त्यसको लागि हेर्नुपर्ने हो नि त।
अनि त्यो मलाई चाहिँ एकदम दुःख लाग्छ। अनि भोलि हामी पनि अब त्यही जान्छौँ, त्यही हो, मेरो पनि त्यही हुन्छ जस्तो लाग्छ। 13 दिनको दिन एउटा फोटो राख्यो, माला लगाइदियो, गुणगान गायो, अनि त्यसपछि इन्ड खत्तम, क्लोज, च्याप्टरै क्लोज।
अनि सकियो। हजुर, यो विडम्बना नै छ दिदी। अलिकति अघि यहाँले भन्नुभयो नि, जस्तो अब यहाँले काम गर्नुभएका स्वर सम्राट नारायण गोपालसँगका कुराहरू गर्नुभयो होइन, अग्रज व्यक्तित्वहरू जो अहिले हुनुहुन्न, अब सम्झेला समयको कुनै कालखण्डमा ती दिनहरू आउलान् होइन, तर अहिले त त्यो अवस्था नभएको नै छ, हामीले पनि देख्छौँ त्यो कुराहरू।
हजुर,
यहाँको अलिकति मलाई स्वर सम्राट नारायण गोपाल दाईसँगको सहकार्य चाहिँ कस्तो थियो अलिकति मलाई सुन्न मन लाग्यो।
अब त्यो त्यति बेला 2035 सालतिरको कुरा हो होइन। अब त्यो 35 सालमा त्यति बेला म रेडियो नेपाल धेरै जस्तो मेरो रेडियो नेपालतिर म धाइरहन्थेँ, गइरहन्थेँ, किनभने मेरो रेकर्डिङहरू भइरहन्थ्यो कि समय समयमा। त्यति बेला दाइ त धेरै एकदमै इस्टाब्लिस, यति राम्रो प्रख्यात एउटा विशिष्ट उहाँको स्वरले चाहिँ, जादुमय स्वरले चाहिँ नेपालको अधिराज्य ठाउँमा धेरै ख्याति प्राप्त भइसक्नु भएको थियो उहाँ। अनि म पनि गाउँदै थिएँ। अनि एक दिन चाहिँ दाइले चाहिँ मलाई आफै बोलाएर, ज्ञानु मलाई तिमीसँग लोकगीत गाउनु मन लाग्यो, मैले लोकगीत गाएको छैन, एउटा लोकगीत खोजेर ल्याउ न भनेर आफै भन्नुभयो मलाई।
हजुर।
अनि मैले मेरो बुवासँग गएर भनेँ। अनि बुवाले चाहिँ फेरि बुवाले पनि मेरो आफैले गाएको गीतलाई फेरि एउटा गीत, डुएट गीत बनाएर बुवाले मलाई त्यो गीत दिनुभयो, सिकाउनु भयो। र पछि नारायण गोपाल दाईसँग मैले त्यो गीत डुएट गाएँ होइन। के अरे सिरीमा सिरी बतासे चल्यो सुन मेरो निर्माया भन्ने गाएँ। त्यो गीत गाएपछि धेरै राम्रो एउटा रेस्पोन्स, एउटा श्रोताहरूको एउटा माया पाएँ मैले त्यो गीतमा।
हजुर।
र त्यसपछि अनि राममान त्रिसित दाईले फेरि एउटा मान्छेको माया यहाँ खोलाको पानी जस्तो भन्ने गाऊ भनेर दिनुभयो। नारायण गोपाल दाईसँग फेरि त्यो पनि गाएँ होइन। अनि त्यसपछि त्यही समयमा मैले गोपाल योन्जन दाईसँग च्याङ्बा होइ च्याङ्बा भन्ने गाएँ। त्यही समयमै हो मैले गाएको, कसैले बुझेन मेरो मनको बहालाई भन्ने, अनि चौतारीमा मै बसी होला कि भन्ने, यस्ता धेरै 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 गीतहरू मेरो त्यो 2035 सालमा चाहिँ मैले यो रेकर्डिङ त्यही सिलसिलामा मैले लाइभ नारायण दाईसँग रेकर्ड गरेको पुरानो स्टुडियो।
धेरै युगल गीतहरू गाउनुभएको छ। हजुर। अब धेरै गीतहरू, यहाँका धेरै गीतहरू जनजीवनमा अझै पनि मान्छेको झुन्डिरहेको हुन्छ होइन, यो मान्छेको माया यहाँलाई एकचोटि फेरि सुनाउनु दिदी।
ए त्यो त्यही बेलामा मैले गाएको हो।
हजुर,
मान्छेको माया खोलाको पानी जस्तो, किनारालाई छोई भाग्ने सुन्दर बिहानी जस्तो। मायाको विशालता यो आकाश धरती नै हो, माया त सत्य सुन्दर आत्माको मूर्ति नै हो, आत्माको मूर्ति नै हो। तिम्रो हेराइमा केवल आँखा छ मुटु छैन, तिम्रो बोलाइमा स्वर छ ढुकढुकी केही छैन। मान्छेको माया आँखाको नानी जस्तो, किनारालाई छोई भाग्ने सुन्दर बिहानी जस्तो।
धन्यवाद दिदी। हामी यहाँसँग फेरि पनि कुराकानीलाई निरन्तरता दिने नै छौँ। अहिले पनि कार्यक्रममा पालो भएको छ व्यापारिक विश्रामको। यो विश्रामपछि यहाँलाई पुनः स्वागत छ। तपाईँ कार्यक्रम क्षितिजभन्दा पर हेर्दै हुनुहुन्छ। आज हामी वरिष्ठ गायिका ज्ञानु राणासँग कुराकानी गरिरहेका छौँ। आउनुहोस्, कुराकानीलाई निरन्तरता दिउँ। दिदी, जस्तो अब धेरै गीतहरू यहाँले गाउनुभयो होइन, नेपाली मात्रै होइन, यहाँले त धेरै विदेशी भाषाहरू होइन, अब बङ्गाली भाषा, त्यसै गरी चाइनिज भाषा, धेरै भाषाहरूमा चाहिँ यहाँको गीतहरू छ। एउटा यहाँले चाइनिज भाषाको गीत गाउनुभएको थियो, यो चाहिँ माहौल कस्तो थियो होइन?
यो कस्तो भने म म त्यति एकाडेमीमा मैले सङ्गीत उपप्रमुख भएर काम गरेँ होइन।
हजुर।
28 वर्षसम्म नेपाल राजकीय प्रज्ञा प्रतिष्ठान भन्ने थियो हाम्रो कमलादीमा। त्यो प्रज्ञा प्रतिष्ठानमा मैले काम गरेँ 28 वर्ष। गर्दाखेरि त्यति बेला हामी बाहिर बाहिर ठाउँ ठाउँमा गएर प्रोग्राम गर्नु पर्थ्यो। त्यही सिलसिलामा म चाहिँ जापान पनि गएँ, त्यहाँ जापानमा जापानिज गीत गाएँ। अनि बङ्गलादेश गएँ, त्यहाँ बङ्गाली गीत गाएँ। अनि त्यसपछि म चाइना गएँ, चाइनामा चाहिँ मैले यो चाइनिज गीत चाहिँ सिकेर मैले र दिप श्रेष्ठजीले गाएको हो, सँगै हामीले स्टेजमा गाएको।
छोटो सुनौँ न दिदी यसलाई पनि।
अब ठाउँ ठाउँको गीतहरू सिकेरै मैले एम्बेसीबाटै त्यो एउटा मेम्बर आउनु भएर उहाँले पनि सिकाइदिनु भएको।
हजुर। ए।
अनि चाइना जाँदाखेरि अब त्यहाँ नेपाली गीत पनि गाएँ मैले।
हजुर।
अनि चाइनिज गीत पनि एउटा सिक्नुपर्छ गाऊ भनेर भन्नुभयो।
हजुर।
अनि त्यही भएर मैले सानो टुक्रा म सुनाइदिन्छु।
हस् हस् हुन्छ।
फाउमा ल्यु ल्यु दी सान सान, इतो ल्यु ल्यु दी युन यो, ट्वान ट्वान ल्यु ल्यु दी चाउ चाइ, खङ तिङ ल्यु ल्यु दी छङ यो, वे ल्याङ वाङ वाङ, खङ तिङ ल्यु ल्यु दी छङ यो, फाउमा ल्यु ल्यु दी सान सान, इतो ल्यु ल्यु दी युन यो, ट्वान ट्वान ल्यु ल्यु दी चाउ चाइ, खङ तिङ ल्यु ल्यु दी छङ यो, वे ल्याङ वाङ वाङ, खङ तिङ ल्यु ल्यु दी छङ यो, खङ तिङ ल्यु ल्यु दी छङ यो, खङ तिङ ल्यु ल्यु दी छङ यो।
धेरै राम्रो दिदी। यसको सार चाहिँ के थियो?
यो चाहिँ के चौरी एउटा रोमान्टिक उनीहरूको डुएट सङ थियो।
ए हजुर।
तिमी यस्तो चौरीहरू चरिरहेछन्, यस्तो हिउँहरू परिरहेछ, यस्तो रमाइलो हावा चलिरहेछ, तिमीसँग म एकदम तिमीलाई म धेरै मन पराउँछु, यति बेला तिमी कहाँ छौ, यता आऊ छिटो, मसँग कुरा गर भने रोमान्टिक सङ उनीहरूको यो चौरीहरू गाईहरू चरिरहेछन् भन्ने यस्तो उनीहरूको यो आफ्नो लभ सङ हो।
ए रोमान्टिक सङ, हजुर। हजुर हजुर हजुर। जस्तो अब यहाँ लगायत होइन धेरै पुराना गायक गायिकाले गाउनुभएका गीतहरू होइन, त्यो जमानाका गीतहरूलाई ओरिजिनल गीतहरूलाई रिमेक गरेर फेरि होइन नयाँ भर्सनमा चाहिँ बाहिर बजारमा ल्याउने चलन पनि छ। यहाँहरूसँग ती कुराहरू सोधी खोजी अथवा अनुमति लिएर गरिन्छन् अथवा यत्तिकै गरिन्छन्, कस्ता छ?
खै म अहिलेसम्म त अनुमति लिएर गरेको मैले थाहा पाएको छैन होइन। मसँग अनुमति चाहिँ लिएको छैन, बिचबिचमा आफै रेकर्डिङ गरेर निकालेको मैले सुनेको छु। अब अलिकति यसमा चाहिँ अलिकति के हो के हो, म अब मलाई कम्प्लेन गर्न नि मन लागेन। मेरै गीतहरू सिरीमा सिरी गीतहरू कतिले गाएको छन् होइन। अब त्यो च्याङ्बा होइ च्याङ्बा सुन सुन होइ च्याङ्बा छैन, मलाई चाहिँ सोधेको छैन।
यहाँलाई सोधिएको छैन एकपटक पनि?
अनि नसोधिकन यो रि-रेकर्डिङहरूको यो गरिरहेछन्। अनि त्यसमा चाहिँ अलिकति के हो के हो, अब कहाँ भन्न जाने के भन्न गर्ने भनेर म पनि चुपै लाएरै बसेको छु।
ए जस्तो अब रोयल्टी पाउने कुरामा चाहिँ के छ दिदी?
अब त्यो म्युजिक नेपालले त मलाई दिइरहेको छ होइन। अब
ए हजुर।
बेला बेलामा अब अरू चाहिँ मैले रोयल्टी पाएको भन्ने कुरा मलाई थाहा छैन।
त्यसो भए यो गीत सङ्गीतमा लागेर होइन बाँच्न सकिने अवस्था छ कि छैन दिदी?
अब हाम्रो पालामा त थिएन बहिनी। अब अहिले चाहिँ त मलाई सङ्गीतमा लागेर अहिलेको भाइ बहिनीहरूले जुन एउटा अलिकति आफूलाई स्तर अलिकति राम्रो राख्नु भएको छ, त्यस अहिले चाहिँ अलिकति राम्रो भए जस्तो मलाई चाहिँ लाग्छ भाइ बहिनीहरू अहिले गाएका होइन। हाम्रो पालामा चाहिँ त्यो स्तर थिएन, बाँच्न सकिन्छ यो गाएरै जिन्दगी बनाउन सकिन्छ भन्ने कुरा चाहिँ थिएन। अहिले चाहिँ
तैपनि यत्रो समयसम्म तपाईँ एउटै क्षेत्रमा निरन्तर लागिराख्नुभयो, अरू क्षेत्रमा जाने सोख चाहिँ भयो कि भएन?
मलाई हुँदै भएन। म जिन्दगीभर मैले खालि रेकर्डिङहरू मात्रै गर्ने, नयाँ नयाँ गीतहरू गाउने, कसरी हुन्छ राम्रो गीत निकाल्ने, अब त्यस्तो चाहिँ मात्रै मनमा आयो।
र मैले चाहिँ दायाँ बायाँ केही पनि हेरिनँ, आफूलाई एउटा इन्टरटेनमेन्ट पनि मैले कहिले गरिनँ होइन। खालि सङ्गीतमै लागेर अहिलेसम्म पनि निरन्तरता, अहिले पनि हालसाल म यो भजनको एल्बमहरूको लागि व्यस्त छु। रेकर्डिङ गर्नलाई अब तयारी हुँदैछ सबै, दुई चारवटा गरिसकेँ, अब अझै बाँकी छ, गर्दैछु। अब यो उमेरसम्म पनि मैले रेकर्डिङहरूमा व्यस्त छु, किनभने अब संसारमा आएपछि त्यसै हात बाँधेर बस्नु भएन, भगवान्ले गाउनै पठाउनु भएको जस्तो मलाई लाग्छ। त्यही भएर आएर मैले केही नै अब आफू शरीर छोड्ने दिनसम्म पनि केही गरेरै, केही गीत गाएरै छोडौँ भन्ने कुरा एउटा मनमा एउटा ऊर्जा आइरहेछ। किनभने मेरो बुवाले 84 वर्षको उमेरसम्म पनि लेखेर बसिरहनु भयो, आफ्नो किताबहरू निकाल्नु भयो होइन। त्यो बुवाको प्रेरणा मलाई छ कि। अनि त्यो म पनि केही यस बाँचुन्जेल म पनि आफ्नो देशमा बसेर गीतै गाएर मर्नेछु भन्ने कुरा मलाई लागिरहेछ क्या।
क्रियाशीलता पनि यहाँको त्यस्तै छ। हजुर, अब यहाँ चाहिँ जनकवि केशरी धर्मराज थापाको छोरी होइन, एउटा पारिवारिक वातावरण त सङ्गीतमय थियो, सपोर्ट पनि त्यत्तिकै गर्नुभयो, अगाडि भनिहाल्नुभयो। एउटा थापा परिवारको छोरी राणा परिवारसम्म आइपुग्दा, छोरीबाट बुहारी भइराख्दा होइन, कस्ता भयो चुनौतीहरू? साङ्गीतिक यात्रामा कतै विराम लागे कि निरन्तर
मेरो लाग्यो, बिचमा लाग्यो, किनभने जब म बिहा गरेर गएपछि मलाई अलिकति डिस्टर्ब भयो, किनभने अलिकति गाउन अलिकति अब घर परिवारको मान्छेहरूले अलिकति नमानेपछि गाउन मैले त्यति बेला 2-4 वर्ष मेरो ग्याप पनि भयो, मैले गाउन सकिनँ। तर भित्रको आत्मामा चाहिँ एकदम होइन होइन, कसैले रोकेर रोकिने यो रोकिँदैन, यो गायन यात्रा निरन्तरता दिनुपर्छ भन्ने कुरा आफैलाई आयो मनमा, आत्मामा आएर। अनि मैले जस्तै भए पनि म रोक्दिनँ भनेर अहिलेसम्म पनि मैले रोकेको छैन आफ्नो, किनभने आफूले एउटा चाहेको एउटा लगन लागेपछि जतिसुकै डिस्टर्बहरू आए पनि, जतिसुकै व्यवधान आए पनि त्यसलाई पार गर्न सकिँदो रहेछ भन्ने कुरा मलाई लाग्यो।
त्यसको उदाहरण यहाँ आफै पनि
म आफै छु, उदाहरण म आफै छु।
हजुर।
किनभने मैले त्यति बेला मलाई दुई चारजनाले रोकेर म डिस्टर्ब गरेको बेलामा मैले हो त नि म छोडिदिन्छु, मलाई के छ र भने अर्कै कुरा हुन्थ्यो होला। तर स्ट्रङ एउटा will power थियो कि मसँग, कि मलाई जतिसुकै जे गरे भने मलाई कसैले रोक्न सक्दैन भनेर एउटा त्यो विल पावरले गर्दाखेरि म आजसम्म एउटा गायिका ज्ञानु राणा भनेर एउटा श्रोताहरूले चिन्नु भएको छ, माया गरिदिनु भएको छ, मेरो गीतलाई मन पराइदिनु भएको छ। एक त मेरो संस्कार पनि सङ्गीतमय नै भयो, किनभने मेरो मेन त मेरो बुवा धर्मराज थापा, उहाँले उहाँकै एउटा छोरी भएर जन्मनु। मेरो आमा पनि सङ्गीत प्रिय सावित्री थापा, मेरो गीतहरूलाई उहाँले धेरै मन पराउनुहुन्थ्यो। अनि मेरो आमाको एउटा आशीर्वाद, बुवाको आशीर्वाद र भगवानको एउटा पुरा आशीर्वादले गर्दाखेरि आजसम्म पनि म निरन्तरता मैले दिइरहेको छु।
हजुर, जनकेशरी धर्मराज थापालाई पनि होइन, स्वर्गीय धर्मराज थापालाई पनि म सम्झन मन लाग्यो यो बेलामा।
हजुर।
उहाँले गाउनुभएको कुनै गीत यहाँको शब्दबाट अहिले सुनाउन दिए, यहाँको स्वरबाट।
अब उहाँले, मेरो बुवाले त मेनै हो, चौतारीमा मै बस्यो होला कि भन्ने उहाँकै हो।
हजुर।
तिम्रो हाम्रो भेट भएको बिन दिन सङ्लो पानी धमिलो मन किन तिन तले घरको जोरबा कसैले बुझ के अरे पिर पर्यो कतिको छुरी धसी मरौँ कि जतिको ऐना सिसाको झ्याल ढोका सुनको चाँदी मिसाको, यो सबै जानी कहाँ हो राधे बाटो देखाइ, यी सबै त मेरा बुवाले दिएका गीतहरू हुन् होइन।
धेरै लोकप्रिय गीतहरू छन्। हो। यी गीतहरूमा पनि तपाईँलाई बढी मनपर्ने गीत चाहिँ कुन हो?
चौतारीमा मै बसे होला कि भन्ने गाइदिउँ, त्यो गाउँ कि अर्को पनि छ, पिर पर्यो कतिको भन्ने पनि छ।
हुन्छ, त्यही अलिकति सुनाइदिए। हजुर, एउटा सुनाइदिए। हजुर।
सबभन्दा त्यही सालतिर गाएको मैले।
ए हजुर।
हो हो ओ हो चौतारीमा मै बसे होला कि, मै बसे होला कि, बारको डाली नुङ्गेर छोला कि, सल्लै हो जोबन कल्लै हो, मै बसे होला कि, मै बसे होला कि बारको डाली नुगेर छोला कि सल्लै हो जोबन कल्लै हो। धोको थियो त्यो रातो रिबनमा, त्यो रातो रिबनमा, कहिले धोको पुगेन जीवनमा, सल्लै हो जोबन कल्लै हो, सल्लै हो जोबन कल्लै हो, सल्लै हो जोबन कल्लै हो, जोबन कल्लै हो, जोबन कल्लै हो।
धन्यवाद दिदी, निकै मिठो स्वर होइन। अब हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा चाहिँ जीवनलाई पछाडि फर्केर हेर्दा अघि पनि भन्नुभयो जिन्दगीको धोको पुग्यो कि पुगेन त दिदी?
मलाई बहिनी अझै सङ्गीतमा चाहिँ अझै रियाज गरेर म अझै मेरो समय गइसक्यो होइन, अब उमेर पनि अब धेरै ढल्दैछ, तैपनि म चाहिँ गायनमा म चाहिँ एकदमै मेरो धेरै माया गर्छु म सङ्गीतलाई। सङ्गीतले पनि मलाई धेरै माया गरेको छ। मलाई चाहिँ के छ भने अझै पनि म राम्रा राम्रा गीतहरू निकाल्ने मेरो इच्छा छ। राम्रा राम्रा स्वरले साथ दिइरहेछ मलाई, त्यो चाहिँ मलाई एकदमै भित्रैदेखि मेरो ऊ छ। तर मेरो स्वास्थ्य अलिकति अहिले चाहिँ अलिकति मलाई अलिकति बिरामी जस्तो भएँ म अहिले चाहिँ, त्यही भएर मलाई चाहिँ अलिकति म आफूलाई ठिक गरेर म अझै राम्रा गीतहरू श्रोताहरूको सामु ल्याउन धेरै ठुलो इच्छा छ बहिनी। जिन्दगी नै यो गाएरै बिताउँछु भन्ने कुरा एउटा इच्छा छ, त्यति हो।
नवप्रवेशी गाए होइन, जो गायनमा लाग्न चाहने भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ यहाँको सन्देश के छ?
अब यो सङ्गीत भनेको यस्तो चिज हो कि दुईटा गीत हिट भयो, एउटा गीत हिट भयो भन्दैमा म गायक गायिका भन्ने चाहिँ हुँदैन। यसको लागि निरन्तर रियाज, निरन्तर अभ्यास र आफ्नो शरीर भइन्जेल यसको लागि दिलो ज्यान दिएर समर्पित भयो भने चाहिँ यसले यो सङ्गीतले हामीलाई माया गर्छ र गाउन सक्छौँ। होइन भने चाहिँ अलिकति गाउँदै म गायक भएँ भनेर अलिकति अहम चढेर अलिकति हिँडेर अलिकति म सिङ्गर हुँ भनेर त्यो एउटा अहम राख्यो भने चाहिँ यो सङ्गीतमा नलागे पनि हुन्छ। यसलाई एउटा सरस्वतीको आराधना, सरस्वती माताको एउटा पूजा सम्झेर जसले रेस्पेक्ट गर्छ, जसले रियाज गर्छ, साधना गर्छ, उसलाई चाहिँ एकदम धेरै फलिफाप हुन्छ। त्यही कारणले सङ्गीतलाई चाहिँ धेरै माया गर्नु, पूजा गर्नु भन्छु।
अन्त्यमा छोटो सोध्नै चाहे, जस्तो अब यो दशकौँ यो क्षेत्रमा लागिराख्दाका अब अप्ठ्यारो चुनौती त यहाँले धेरै नै पार गरेर आउनुभयो, सुखद पल पनि होला नि दिदी त्यस्तो जुन एकदमै सम्झिराख्नुहुन्छ?
मलाई सुखद पल भनेकै यस्तो लाग्छ, जब म रेकर्ड गरेर आउँथेँ घर र आफ्नो गीत बज्थ्यो, त्यति बेला म आफूलाई यति आनन्दित फिल हुन्थ्यो कि। अनि त्यसैमाथि पनि झन् मिठो म आफूले गाएँ भने चाहिँ, गाएको सुन्न पाएँ भने चाहिँ मलाई आफूले के के नै पाए जस्तो लाग्थ्यो।
सन्तुष्टि,
मैले पूजा हो कि मेरो धर्म हो कि मेरो कर्म हो कि के हो, मेरो सङ्गीतै हो क्या। त्यसकारण मैले चाहिँ सङ्गीत जब मेरो गीत बज्दा साथ अहिलेसम्म मैले कति 2000-2500 जति त मेरो गीतहरू होला सबै गरेर, के अरे भजनहरू, आधुनिक गीतहरू, मैले म्युजिक नेपालबाट एउटा उर्दू गजल पनि निकालेको छु, खुसबुका सफर भनेर। त्यो अनि दुई चारवटा फिल्महरूमा, जस्तै 10-12वटा फिल्म नेपाली मुभीहरूमा पनि मैले स्वर दिएको छु। भुमरी, परिवार, तिलहरी, जय बाबा पशुपतिनाथ, यस्ता अझै मैले बिर्सेछु, के अरे माटो बोल्छ, यस्तो धेरै म्युजिक आफ्नो स्वर दिएको छु। अनि त्यसकारण त्यही हो,
गीतहरू बजे पछाडिको आत्मसन्तुष्टि होइन,
आत्मसन्तुष्टि मलाई त्यही हो, अझै राम्रो गीत गाउन सकौँ, भगवान्ले मलाई आशीर्वाद दिनुहुन्छ भन्ने पुरा विश्वास छ मलाई।
हुन्छ दिदी, यहाँको त्यो कामना पुरा भइरहेको छ होइन, अझै पनि भओस्, हामी यो कामना शुभकामना यहाँलाई दिन चाहन्छौँ। यहाँसम्म आइदिनु भयो, आफ्नो अनुभूतिहरू राखिदिनु भयो, यहाँलाई धेरै धन्यवाद।
तपाईँले बोलाइदिनु भयो आज प्यारा श्रोताहरूलाई पनि आफ्नो दुई चारवटा म्युजिकको एउटा सङ्गीतको दुई चारवटा वाणीहरू बोल्न पाएँ, यसको लागि यहाँलाई पनि मेरो हृदयदेखिको नमस्कार, सबै श्रोताहरूलाई पनि मेरो हृदयदेखिको नमस्कार छ र यो टेलिभिजनको उत्तरोत्तर राम्रो सफल होस् भन्न चाहन्छु।
हस्, धन्यवाद। आज हामीले कार्यक्रम क्षितिजभन्दा परमा कुराकानी गर्यौं वरिष्ठ गायिका ज्ञानु राणासँग। अर्को हप्ता नयाँ अतिथिको साथमा हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि कार्यक्रम क्षितिजभन्दा परका इन्टायर टिम लगायत म कार्यक्रम सञ्चालक कृपा भण्डारी बिदा चाहन्छु। नमस्कार। तपाईँ GNN HD हेर्दै गर्नुहोला।